सबैजनालाई नमस्कार, म Santosh Rai, new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक स्रोता महानुभावहरु, मौरीको भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि म मौरीको विषयलाई मौरीको भिडियो लिएर म उपस्थित भएको छु हजुर समक्ष। त्यो चाहिँ हो चाहिँ मैले चाहिँ मौरीलाई ट्रान्सफर्मिङ गर्ने भनौँ न, बारम्बार मैले चाहिँ अब गरिरहेको छु, लगातार भनौँ न कन्टिन्युसन मैले चाहिँ अब चाहिँ यो काम गरिरहेको छु। किनभने अब सिजन ओपन हुन आँट्यो र मैले चाहिँ जुन चाहिँ जति चाहिँ परम्परागत पालिने अथवा चाहिँ डुटमा पालेको चाहिँ जुन चाहिँ मौरीलाई मैले चाहिँ अहिले आधुनिक घरमा चाहिँ मैले चाहिँ ट्रान्सफर गरिरहेको छु दर्शक महानुभावहरू। र त्यो मात्रै नभएर हामीले चाहिँ सुपरमा अथवा हनी चेम्बरमा हामीले चाहिँ होइन अब चाहिँ महहरू चाहिँ त्यसबाट चाहिँ भनौँ पर्याप्त चाहिँ अब हामीले चाहिँ एचिभमेन्ट गर्न सकिन्छ। तर हामीले चाहिँ कुन एक्सक्लुडर भन्छ, त्यो कुन एक्सक्लुडर चाहिँ लाउनै पर्छ हामीले, नत्र भने क्विन फेरि माथि गएर सुपरमा गएर फुल पारिदिन्छ, त्यसपछि बच्चा हुन्छ, बर्बाद हुन्छ। क्विनलाई हामीले चाहिँ छेक्नको लागि कुन एक्सक्लुडर के हो भन्नुहुन्छ भने क्विनलाई छेक्न माथि जान नदिनको लागि एक किसिमको तह हुन्छ, एक किसिमको चाहिँ बार लगाइन्छ, त्यहाँ मसिनो चाहिँ अब चाहिँ मौरी छिर्न सक्ने खालको चाहिँ एक किसिमको चाहिँ च्यानल हुन्छ अथवा दुलो हुन्छ अथवा त्यसरी चाहिँ छिर्न सक्ने खालको मौरी चाहिँ, तर रानी चाहिँ छिर्न सक्दैन। त्यो साइजको चाहिँ एउटा किसिमको चाहिँ काटेर चाहिँ प्लास्टिकको बनाएको हुन्छ अथवा आफै पनि बनाउन सकिन्छ त्यो कुन एक्सक्लुडर। त्यसरी बनायो भने चाहिँ पछि चाहिँ मह चाहिँ धेरै भनौँ एचिभमेन्ट गर्न सकिन्छ। लगभग 8 देखि 10 किलोसम्म चाहिँ निस्किन्छ क्या एउटा चाहिँ माथिको हनी चेम्बर भन्छ अथवा चाहिँ सुपरबाट चाहिँ त्यति चाहिँ हामीले चाहिँ निकाल्न सकिन्छ। म चाहिँ सेरेना हकमा भनेको छु दर्शक मानवहरू, त्यो गर्न सकिन्छ। फाइदा फाइदा छ होइन। अब कस्तो रोग लाग्यो, के रोग लाग्यो, के कति वर्कआउट गर्दैछ त्यो समेत पनि हामीले चाहिँ अब हेर्न सकिन्छ। धेरै एडभान्टेज छ। यो चाहिँ अब चाहिँ आधुनिक घार राख्नुको कारण चाहिँ त्यो पनि हो दर्शक महानुभावहरू। र म आज फेरि त्यही चाहिँ अब चाहिँ कार्य गर्न गइरहेको छु। मैले चाहिँ योभन्दा अगाडि चाहिँ मैले चाहिँ डालोमा मैले चाहिँ मौरी बसाएको थिएँ, दुईपल्ट बसाइसकेँ होइन। एकपल्ट तपाईँहरूलाई मैले चाहिँ अब डालोमा बसाएको देखाएँ। अब त्यो चाहिँ अब चिट्ठामा अथवा चाहिँ अचानक आएर बस्यो भन्ने हुन्छ होला, तर फेरि अर्को पनि फेरि मैले डालोमा चाहिँ फेरि मैले राखेर तपाईँहरूलाई देखाएँ। त्यो चाहिँ एउटा उदाहरण हो। हामीले चाहिँ घार बनाउँदाखेरि चाहिँ एकदमै अब चाहिँ मेहनत गर्नुपर्छ होइन। अब काठहरू जुटाउनु पर्यो, अब मुडे घार छ भने अब चाहिँ लग हाइप छ भने झन् खोप्नु पर्यो त्यसलाई। अलरेडी अब चाहिँ तपाईँको चाहिँ अब धन्द्रो परेको पाइँदैन, त्यसलाई आगो लाउनु पर्यो, खोप्नु पर्यो, अब दुलो बनाउनु पर्यो, झमेला छ दर्शक महानुभावहरू। तर हामीले आनन्द साइज साइजको डालो पाउँछ, डालो ल्याउनुहोस्, धेरै ठुलो पनि होइन, ठिकैको एकदम साइजको ल्याउनुहोस्। किनभने एपिसेरन जात भनेको सानो जातको होइन, मिलिफेरा जस्तो होइन, एकदम सानो हुन्छ। त्यसले गर्दाखेरि ठिक्कको साइजको लिएर आउनुहोस्। त्यसपछि बजारदेखि 300मा पाउँछ, 350-300मा पाउँछ तपाईँको। डालो लिएर चाहिँ अब चाहिँ आउनुहोस्, भक्का भक्कै मौरी राख्नुहोस्, मौरी बसाउनु ठुलो कुरो। बसिसकेपछि त्यसपछि आधुनिक घरमा हामीले ट्रान्सफर गर्ने हामीले होइन, सार्ने। सपोज अब चाहिँ तपाईँहरूलाई योभन्दा अगाडि मैले पनि अब चाहिँ भिडियो मेरो थुप्रो छ, डालो बसाएको मैले यसरी भिडियो छ, मौरी सम्बन्धीको इन्फर्मेटिभ नलेजेबल भिडियो मैले चाहिँ अब धेरै मेरो च्यानलमा हालेको छ, त्यो भित्र प्रवेश गरेर तपाईँहरू चाहिँ हेर्नुहोस्। मैले जहाँसम्म चाहिँ बुझेको जानेको नलेजहरू चाहिँ तपाईँहरू समक्ष मैले चाहिँ सेयर गर्ने चाहिँ जमर्को गरेको छु है। अब कति चाहिँ अब चाहिँ न्यू बिकिपरहरूलाई चाहिँ एकदमै इन्फर्मेटिभ हुन्छ अथवा चाहिँ पूर्ण अनुभव लिइसक्नु भएकोहरूलाई चाहिँ अब त यो नथिङ नै हुनसक्छ होइन। र पनि नलेज भन्ने कुरो चाहिँ भनेको केही न केही अपरिहार्य, केही न केही जीवनमा हुने कुराहरू भनौँ कहिले चाहिँ बाँडेर चाहिँ अब सकिँदैन पनि र कहिले चाहिँ समाप्त हुँदैन नलेज भनेको होइन। कुराहरू अब हरेक कुराहरू चाहिँ अब चाहिँ क्रिएसन भइरहेको हुन्छ क्या डे बाई डे। अब नलेजको कुराहरू चाहिँ भन्छु अब है। दर्शक त महानुभावहरू, मेरो चाहिँ विचारमा त्यस्तो लाग्छ, अब हजुरको विचारमा चाहिँ के कस्तो छ होइन। अब जहाँसम्म त्यस्तो लाग्छ दर्शक त महानुभावहरू। योभन्दा अगाडि मैले जस्ट चाहिँ डालोमै मैले चाहिँ हेर्नुहोस् दर्शक त महानुभावहरू, यो यहाँ डालो राखेको थिएँ, डालोमा मैले मौरी बसाएको थिएँ, यहाँ हेर्नु सक्नुहुनेछ यहाँनिर, यहाँ डालोमा बसाएको थिएँ। त्यसपछि मैले चाहिँ अब आधुनिक घरमा सारेको छु। फेरि अर्को चाहिँ फेरि मेरो यहाँनिर दर्शक त महानुभावहरू हेर्नुहोस्, यहाँ मैले फेरि डालोमै छ फेरि बसाएको, यहाँ यसलाई फेरि म चाहिँ ट्रान्सफर गर्न लागिरहेको छु दर्शक त महानुभावहरू आधुनिक घरमा है। यो कार्य गर्न लागिरहेको छु म दर्शक त महानुभावहरू। यो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला। जो जो चाहिँ मेरो च्यानलको लागि नयाँ हुनुहुन्छ हजुर सबैलाई म अनुरोध छ मेरो च्यानललाई मलाई भनौँ न साथ सपोर्ट माया गरिदिनुहोस्, लाइक सेयर कमेन्ट र फाइनली सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुर सबैलाई म अनुरोध गर्न चाहन्छु दर्शक त महानुभावहरू है। र म चाहिँ यो चाहिँ फुकाल्न गइरहेको छु। यो चाहिँ अब हावा अन्डरी होइन, अब चाहिँ चैत वैशाखमा भनेको जेठमा भनेको हावा अन्डरी ठुलो आउँछ, त्यसको लागि प्रोटेक्सनको लागि मैले यहाँ बाँधेको थिएँ। दर्शक त महानुभाव, यसले चाहिँ के कति काम गरेको छ है यहाँनिर। अब म चाहिँ अब जति काम गरोस् जे गरोस्, मेरो चाहिँ यो अब धेरै राम्रो यिनीहरूले विकास गरेको छ भने त सार्ने हो, नत्र भने अब चाहिँ कुनै कुनै बेला चाहिँ अब चाहिँ यिनीहरूलाई पनि अब भवितव्य आइपर्छ जीवनमा होइन। अब चाहिँ मौरी मासिन्छ भनौँ न, किन भन्दाखेरि अब चाहिँ रानो चाहिँ कुनै बेला चाहिँ मेटिङमा निस्केको बेलामा मर्छ, त्यो अन्यथा त्यो बाहेक चाहिँ अब चाहिँ भित्र किरामिरा पसेर पनि खाइदिन्छ र रानो मर्छ। त्यस्तो अवस्थामा चाहिँ रानी मऱ्यो भने चाहिँ सबै सकिन्छ क्या, आज भनौँ भोलि भनौँ मौरी पनि सकिन्छ। किनभने अब तपाईँको अब मौरीको आयु अब लगभग 30 देखि 90 दिन हो, वर्कआउट गर्नेमा भर पर्छ, जति वर्कआउट गर्यो यिनीहरूले त्यति आयु कम हुन्छ, रानीको होस् अथवा चाहिँ मौरीको। लगभग सरदर अब यिनीहरूको 30 देखि 90 दिन हुन्छ मौरीको है अब आयु। अब तिनीहरूले त्यति छोटो अवधिमा काम गरिसक्नुपर्छ दर्शक मानव, त्यसले गर्दाखेरि यदि अब चाहिँ मर्न सक्छ होइन। अब यहाँ चाहिँ अब त्यस्तो अवस्था पनि आउँछ कुनै कुनै बेला घरमा भनौँ न। अब यसको अवस्था त कस्तो छ है, म चाहिँ अब हेर्न गइरहेको छु। अब दर्शक मानवहरू यो पनि त्यति अब वेट चाहिँ छैन यसको, र पनि अलिअलि छ है। अब के कति छ रे पनि अब हेर्छु, भित्रको अवस्था हेरेर हुन्छ, भित्रको अवस्था हेरेर हुन्छ। अब सार्नुपर्ने हो कि के छ है, यो भित्रको अवस्था हेरेर मात्रै थाहा हुन्छ दर्शक मानवहरू। अब म चाहिँ भित्र हेर्न गइरहेको छु यसलाई चाहिँ। दर्शक मानवहरू यसमा पनि खासै त्यस्तो यिनीहरूले वर्कआउट चाहिँ अब गरेको छैन र पनि अब मौरीको कन्डिसन हेर्ने हो के कति छ यहाँनिर है। यो चाहिँ ट्र्याप मात्रै हो क्या दर्शक मानवहरू है, यो चाहिँ अन्ली ट्र्याप हो, मैले जहिले भन्छु तपाईँलाई होइन। यो चाहिँ मेरो कस्तो हो भने मौरीलाई ट्र्याप मात्रै गरेको हो कि, यो चाहिँ मैले मौरी चाहिँ ट्र्याप मात्रै गरेको हो। हेर्नुहोस् यहाँ पनि मौरी एकदमै मैले भनेको जस्तो अवस्था भएको छ। हेर्नुहोस् यी, यहाँ हेर्नुहोस्, यहाँ रानी सायद रानी नआउनु सक्छ होइन। हेर्नुहोस् यस्तो अवस्था छ, हेर्नुहोस् थोरै छ है यहाँ, एकदमै हेर्नुहोस् यस्तो अवस्था आएको छ, यहाँ एकदमै कम्ती छ। हेर्नुहोस् मौरी एकदमै कम्ती छ, रानी छ कि छैन भन्ने भयो कि यहाँनिर। अब हेर्नुहोस् यस्तो मौरीले हामीले कसरी बचाउने त, अब हेर्नुहोस् बचाउन सक्नु पर्यो क्या। मौरी यति छ, अब यहाँ रानी यिनीहरू मेटिङमा निस्किँदाखेरि मैले भने नि अघि तपाईँलाई, रानी चाहिँ यसरी चाहिँ मऱ्यो सायद। यहाँ यदि रानी छैन भने क्या, रानी छैन भने यहाँ मर्नु सक्छ क्या, यहाँ मऱ्यो, यहाँ भाले चाहिँ मौरी एक दुईवटा रहेछ, त्यो अवस्था पनि आउँछ क्या यहाँ। मैले भने तपाईँलाई अघि मैले भनेको थिएँ नि त होइन, घार उगार्नुभन्दा अगाडि चाहिँ मैले भनेको थिएँ नि त, यस्तो विपत्ति आउँछ क्या यिनीहरूलाई। हेर्नुहोस् यहाँ रानी छैन, यहाँ रानी छँदै छैन यहाँनिर हेर्नुहोस्, यो यहाँ रानी छैन। हेर्नुहोस् दर्शक मानव, यहाँ रानी छैन। कुन अर्थमा छैन भन्दाखेरि यिनीहरूले यहाँ हेर्नुहोस् यो लगाइरहेको छ, यो छ नि, यो यिनीहरूले एकदमै जोड गर्दछ क्या यहाँनिर यो लगाउन चाहिँ, भनौँ न क्विन सेल बनाउन चाहिँ एकदमै जोड गर्दछ यिनीहरूले। त्यसले गर्दाखेरि यहाँ रानी छँदै छैन। यहाँ हेर्नुहोस् थोरै छ मौरी, हेर्नुहोस् 2-3 मुठी छ। अब यसलाई हामी के गर्ने, यसलाई हेर्नुहोस् बिजोक छ अब अवस्था, हेर्नुहोस् यसको अवस्था बिजोक अवस्था छ दर्शक त महानुभावहरू हेर्नुहोस्। अब यसलाई र अब अर्को घरमा पनि मेरो त्यस्तै अवस्था छ फेरि एउटा है, हेर्नुहोस् त्यस्तै कन्डिसन अवस्था त्यस्तै छ अर्को घरमा पनि, उनै छैन क्या कतिले त मतलब रानी छैन, रानी बिन भएको छ। हेर्नुहोस् यस्तो हुन्छ क्या कहिलेकाहीँ, हेर्नुहोस् अवस्था यस्तो आउँछ है, हेर्नुहोस् यहाँ हेर्नुहोस् रानी छैन यहाँनिर। म अब एकताल धुवा लाउँछु बिचमा छ कि भयो भने, नत्र भने हेर्नुहोस् रानी छ त कहीँ छैन, हेर्नुहोस् रानी छैन।
दर्सक स्रोता महानुभाबहरु, अब यसमा म घार चेक गर्दैछु। मसिनो बच्चा छ भने चाहिँ यसबाट म लगाइदिन्छु त्यहाँनिर अर्को घरमा सारेर। धेरै त छैन, त्यहाँ 2-3 मुठी छ दर्सक स्रोता महानुभाबहरु है। 2-3 मुठी मौरीलाई अब बचाउनु पनि अब सम्भव हुन्छ भने गर्नुपर्छ प्रयास चाहिँ, त्यही म चाहिँ प्रयास गर्दैछु। सिर्फ केवल यो चाहिँ प्रयास मौरी बचाउने, धेरै त छैन होइन, 2-3 मुठी त्यहाँ छ होला है। अब सम्भव हुन्छ भने अब गर्ने हो। यहाँनिर मेन चाहिँ अन्डा लगाउने हामीले हो, मेन अन्डा लगायो भने चाहिँ अझ राम्रो हुन्छ, बेटर हुन्छ। दर्सक स्रोता महानुभाबहरु, यसमा पनि एकदमै कन्डिसन अब अलिकति भने जस्तो राम्रो छैन। त्यसै गर्दाखेरि म यहाँको चाहिँ बच्चा म चाहिँ अब अन्डाहरू भनौँ अर्कोमा लगाइनँ, फेरि म चेक गर्छु। त्यसपछि म त्यहाँको माथि पनि छ एउटा मेरो घार है, अब त्यहाँको दिनुपर्ने हो कि हेर्छु म पहिला चेक गरेर, बच्चाहरू छ भने अब अन्डाहरू पाएँ भने लगाइदिन्छु, नत्र भने अब त्यत्तिकै फेरि त्यो समाप्त पनि हुनसक्छ है मौरी। यसरी हो कि हामीले अब भएको अन्डाहरू चाहिँ हामीले अब भनौँ न दुई तिन दिनको बच्चा प्लस अन्डा दियौँ भने चाहिँ बचाउन सक्यो त्यो, नत्र भने त्यो 3-4 मुठी कति छ त्यो सबै स्वाहा हुन्छ फेरि। दर्सक स्रोता महानुभाबहरु, म चाहिँ अब फेरि त्यो भनौँ न जुन चाहिँ मेरो यो हेर्नुहोस्, यो चाहिँ एकदमै रानी बिन भएको छ यो घार, हेर्नुहोस् तपाईँलाई म देखाइहालेँ है। अब यो कति हेर्नुहोस् यहाँ छ नि एक 3-4 मुठी होइन जति छ क्या यहाँनिर हेर्नुहोस् त, 3-4 मुठी जति छ क्या। अब यसलाई बचाउनुको लागि चाहिँ अब फेरि म यो उगार्न गइरहेको छु दर्सक स्रोता महानुभाबहरु है। यो चाहिँ उगारेर म भित्रको चाहिँ अब चाहिँ अन्डाहरू छ भने होइन अब चाहिँ के कस्तो छ त्यो म यहाँ दिन्छु है दर्सक स्रोता महानुभाबहरु। म यसलाई चाहिँ उगार्न गइरहेको छु। यसमा चाहिँ अब चाहिँ मैले अस्ति आधार चाका पनि मैले यहाँ लगाइदिएको थिएँ, कतिको काम गरिरहेको छ यिनीहरूले है। अब यिनीहरूले अन्डाहरू चाहिँ यहाँ राम्रो छ भने म लगाइदिन्छु है दर्सक स्रोता महानुभाव। हेर्नुहोस् नयाँ नयाँ पनि हेर्नुहोस् यिनीहरूले काम पनि गरिरहेछ। यसमा अन्डाहरू छ हेर्नुहोस् दर्सक स्रोता महानुभाव है, यहाँ अन्डा छ, छनु चाहिँ है अन्डाहरू छ। म यही चाहिँ लगाइदिन्छु त्यसमा। अब हेर्नुहोस् चक्कै फाइन एन्ड फिट, हेर्नु एकदमै यो अन्डाहरू छ नि त होइन यहाँनिर, त्यसले गर्दाखेरि यो अन्डाहरूलाई चाहिँ लगाउने त्यहाँ काम गर्नुपर्छ हामीले। हेर्नुहोस् मसिनो एक दिनको अन्डाहरू छ यहाँनिर। अब यिनीहरूले यो यसबाट चाहिँ यिनीहरूले यहाँबाट चाहिँ अब काम गर्यो भने यहाँबाट चाहिँ रानी निकाल्नु सक्छ तिनीहरूले।
उठाएर सपिङ गर्ने बहाना।
कैँची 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 कैँची।
दर्सक स्रोता महानुभावहरु, यसको जम्मै तिनवटा चाका थियो है। एउटा चाहिँ महले पनि भरेको थियो, फिक्स गर्न सकिएन, त्यो चाहिँ अब पेडाकै भाँच्यो, प्लस त्यसलाई चाहिँ अनि त्यसपछि हामीले खाइदियौँ यहाँनिर। हेर्नुहोस्, अब हेर्नुहोस् यसमा दुईवटा मात्रै चाका छ। हेर्नुहोस् यहाँ मसिनो मसिनो, यिनीहरूले काम भनेको यति नै गरेछ, काम यति नै गरेछ यिनीहरूले। अब है सुरुमा यिनीहरूको मरेछ, यिनीहरूको रानी चाहिँ मेटिङमा चाहिँ बाहिर जानु बित्तिकै सिधा तथ्य यो हो कि मरेछ। किनभने यो मैले मौरी राखेको भनेको एक महिना त भयो लगभग, एक धेरै भनेको अब 35 दिन भयो होला, 40 दिन होइन, 30-35 दिन हो। किनभने यदि मौरीले चाह्यो भने नि तपाईँको त्यति सङ्ख्या आएको थियो, एक महिना मौरीले यदि चाह्यो भने तपाईँको एक महिनामा पुरै यो एक महिनामै पुरै चाका चाहिँ लगाइसक्छ क्या। बच्चा बनाउनु नबनाउनु आफ्नो ठाउँमा छ, तर चाका चाहिँ पुरै लगाइसक्छ। म बनाउनु नबनाउनु कलेक्सन गर्नु आफ्नो ठाउँमा छ, तर चाका चाहिँ लाउने काम गर्छ। तर यिनीहरूले मात्रै यत्रो यत्रो चाका तिनवटा बस, सबैभन्दा ठुलो भनेको यो एउटा सानो यो लगाएको हो। काम गरेर यस्तो छ दर्शक स्रोता महानुभाव यिनीहरूको हेर्नुहोस्। र अब यसलाई म मेरो घारमा सार्नु चाहिँ सार्छु, अरू पनि म थप चाका चाहिँ दिनु चाहिँ दिन्छु। यो चाहिँ एकदमै टुरे है, यो त अब रानी बिन छ। अब यसलाई हामीले बचाउनु ठुलो कुरो हो होइन। भएको मौरी राना सहितको मौरी धेरै चाका भएको सबै हाल्न त अब त्यो त्यसै सक्सेसफुल हुन्छ अवश्य, एउटा कुरो इक्जाम्पल। तर अब यो रानी बिन छ, अब यसलाई हामीले बढाउनु, रानी क्रिएट गराउनु लाउनु होइन, त्यो चाहिँ ठुलो कुरो हो क्या दर्शक मानवहरू। हेर्नुहोस्, त्यसपछि यिनीहरूलाई अब सन्तान वृद्धि गर्नु लाउनु त्यो चाहिँ ठुलो कुरो हो। त्यसले गर्दाखेरि हेर्नुहोस् यति मात्रै छ। अब मौरी चाहिँ रानी भनेको छँदै छैन यहाँनिर हेर्नुहोस्। दर्शक त महानुभावहरू, यसको म एउटा अब चाका दिँदैछु, जहाँ चाहिँ अन्डा छ है, अन्डाहरू भएको सुरुको यहाँ छ, यहाँ काम मजाले गरिरहेको छ यिनीहरूले गर्नु चाहिँ है।
ओके दर्शक महानुभावहरु, आजको भिडियो चाहिँ यस्तै रह्यो है। यसको अपडेट फेरि म तपाईलाई दिन्छु, कतिको सफल हुन्छ है, किनभने 2-3 मुठी छ, धेरै छैन। रानी भनेको छै छैन भनौँ न, रानी नै छैन, पहिले नै अब चाहिँ स्वाहा भएको रहेछ। मैले सुरुमा तपाईँलाई भनेको थिएँ नि, कहिलेकाहीँ यस्तो पनि आउँछ क्या डिजास्टर, रानी नै हुँदैन क्या, रानी नभएपछि के काम गर्छ होइन, त्यस्तो अवस्था पनि आउँछ मैले भनेको थिएँ तपाईँहरूलाई। र फेरि आउने दिनहरूमा यसको भिडियो म लिएर उपस्थित हुने जमर्को गर्नेछु, किनभने अहिले चाहिँ अब अँध्यारो पनि भइसक्यो। फेरि यसको अपडेट तपाईँहरू समक्ष म लिएर आउनेछु, जहाँसम्म प्रयास गर्नेछु यसलाई होइन, रानी क्रिएट गराउनेदेखि लिएर चाहिँ अब रानी बनाउन सक्नु पर्यो। 3 दिनको बच्चा, त्यसपछि मसिनो अन्डा चाहिँ दिनुपर्छ हामीले होइन, अब भर्खरको अन्डाहरू, नत्र भने चाहिँ रानी फेरि क्रिएट गर्दैन, सम्भव हुँदैन। प्लस भाले मौरी समेत दिनुपर्छ क्या, लगाइदिनुपर्छ, तर त्यहाँ अलरेडी भाले मौरी छ अलिअलि, तिनीहरूले चाहिँ काम गर्छ अब होइन नगर्ने होइन, त्यही पनि अरू थप चाकका भाले मौरी भएको दिनुपर्छ, त्यो काम गर्नुपर्छ। दर्शक महानुभावहरू, यसको अपलोड पछि फेरि म लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हजुरको शुभचिन्तक सन्तोष राई, न्यू क्रिएसन राई सन्तोष युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। हजुरको दिनचर्या शुभ होस्। Bye bye.
Bye bye.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.